दर्शकवृन्द, अर्को खबरमा रजतपट प्रकाश सुवेदीमाथि निर्माता विनोद पौडेलले आरोप लगाएको विषयमा छ। ब्लकबस्टर चलचित्र पूर्णबहादुरको सारङ्गीका निर्माता विनोद पौडेलले चलचित्र पत्रकार प्रकाश सुवेदीमाथि गम्भीर आरोप लगाएका छन्। सुवेदीले सञ्चालन गर्ने रजतपट कार्यक्रमको टिमले पैसा मागेको र दिन इन्कार गरेपछि आफ्नो विषयमा गलत रिपोर्ट बनाइएको दावी गरेका छन्। रजतपट कार्यक्रमको पछिल्लो एपिसोडमा विनोद पौडेलमाथि सुवेदीले घोचपेचयुक्त गसिप वाचन गरेका थिए। पौडेलले आफ्नो चलचित्रको एउटा गीतले युट्युबमा भ्युज नपाएपछि बुस्टको सहारा लिएको सुवेदीले बताएका छन्। अभिमन्यु सिनेमाको पहिलो गीत 21,000 मात्रै भ्युज थियो, तर पौडेलले बुस्ट गरेर आज 1.5 लाख पुर्याउन भ्याइसकेका छन्। अब सिनेमा पनि बुस्ट गर्ने होला, होइन त? गर्नुहोस्। 25-30 लाखको टिकट किन्ने तपाईँ नै हो। त्यसमाथि अहिले त पूर्णबहादुरको सारङ्गीबाट कमाएको पैसा पनि टन्न छँदैछ। यो गसिप हो नि। फेरि विनोदजी, तपाईँ त स्ट्याटस लेख्न पनि माहिर हुनुहुन्छ। तपाईँको स्ट्याटस कहिले आउला र कमेन्ट ठोकिहाल भनेर पर्खिने पनि कम छैनन्। नभन्दै पौडेलले पैसा माग्दा नदिएको कारण यसो गरेको भन्दै सुवेदी विरुद्ध यस्तो स्ट्याटस पनि लेखेका छन्। हाम्रो अभिमन्यु चलचित्रको मिडिया कोअर्डिनेटरसँग रजतपट टिमले प्रमोसनको लागि पैसा छुट्याएको छ कि छैन भनेर पैसा मागेपछि मैले हुँदैन भने। चलचित्र राम्रो बनाएको छु म, योपल्ट पनि रजतपटमा नगर्ने भनेपछि दुश्मनी निकाल्न प्रकाश सुवेदी सरले मेरो बारेमा हिजोको एपिसोडमा रिपोर्ट बनाउनु भएको छ। हुन त धेरैजना यस्तो विषय आउँदा डराएर चुप लाग्नुहुन्छ, किनकि भोलि रजतपट टिमले रिलिज भएपछि रिपोर्ट बनाएर फिल्मको बारे नराम्रो भनिदिनु होला भनेर। तर मलाई यो कुराको मतलब छैन। त्यही प्रोड्युसरको पैसा लिएर त्यही प्रोड्युसरको खेदो खनेको देखेको छु। आखिर रजतपटलाई पैसा नदिँदा पनि त ब्लकबस्टर भयो पूर्णबहादुरको सारङ्गी, होइन र? कि रजतपटलाई पैसा दिँदैमा हिट हुने हो र? हेर्नु, तपाईँको जस्तो चिप्लो घस्न आउँदैन। हाम्रो सिधा बात, नो बकवास। ल, गीत बुस्ट गरेँ, सोसियल मिडियामा कन्टेन्ट बुस्ट गरेँ, टिकट पनि काटेँ, के मैले पाप गरेँ? कि अरूको पैसा ठगेर धम्क्याएर नितान्त मेरो गोजीको पैसा हालेर गरेँ? के यसो गर्नु अपराध हो? मेरो फिल्मको मार्केटिङ गर्न मैले आफ्नो हिसाबले नपाउने? के तपाईँको कार्यक्रममा मार्केटिङ गर्नु अनिवार्य हो? हामी फिल्म बनाउने मान्छे हो, हजुरहरू जस्तो अरूको कन्ट्रोभर्सरी बनाउने मान्छे होइन।